पेल्काचौर मनकामनाको बाटो कस्तो रहेछ हेरौँ। अब चारखोलाबाट हिँड्यो, पुरै बाटो पिच रहेछ। यो चिसो चिसो मौसममा चाहिँ ओइ बाटो पुरै उकालो। यहाँसम्म रहेछ, यहाँबाट चाहिँ खतरा खुत्रुक रहेछ है बाटो। पिच भनेको त यो खाल्डो रहेछ यहाँ च्याट्ट लाएर यति खाल्डोमा चाहिँ बाटो नबनाएको रहेछ। यहाँबाट माथितिर भने पिच रहेछ। बाटो पुरै चिप्लो है, चिप्लो पऱ्यो। बाटो अलि फराकै बनाएको रहेछ, बनाउनु चाहिँ पुरै हुस्सु लाग्छ। बाटो ठिक छ, पिच बाटो सरर। ल है घुम्ती, एक घुम्ती कट्यो स्ल्याब। हो प्रतीक्षालय घर पनि बन्दै रहेछ यता। अन्त कति ठुल्ठुलो स्ल्याब हो यहाँ। हो फेरि घुम्ती आयो, घुम्ती। तेरिका बाटो भने पुरै शीतले चाहिँ भिजेको छ, एकदम चिसो आछु छुछु भएको छ। ढुकुर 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 ढुकुर। बाटो पिच छ, ठिक छ, बेलुका चौरसम्म चाहिँ ठिकै होला। माथि डाँडामा आएपछि चाहिँ यो हुस्सु अलिक कम भएको छ। यो घुम्ती रहेछ यहाँ, खतरा ठुलो घुम्ती। ए पुरै घुम्ती घुम्ती रहेछ। बाटो अनि अलि सानो रहेछ। ए पेल्काचौर मनकामना, पेल्काचौर मैदान जाँदैछौँ हामी यहाँबाट। भिडियो हेर्ने सम्पूर्णलाई चाहिँ यो पेल्काचौर मनकामना मैदान जाने बाटो होइन चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। बाटो यस्तै छ है, बाटो एकदम ओसिलो रहेछ, बाटो पुरै ओसिलो तर एकदम उकालो बाटो रहेछ। घुम्ती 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 जङ्गल उकालो टर्न, घुम्ती पनि खतरा खालको रहेछ फेरि। बाटो भने खतरा उकालो रहेछ, लास्टै उकालो रहेछ बाटो, घुम्ती घुम्ती रहेछ। ओहो कतिवटा घुम्ती हो, खतरा ठुलो रुख।
यो शीत अनि हुस्सु यहाँ माथि गाडामा आएपछि हुस्सु छैन है, छर्लङ्ग भएको छ। टनेल रहेछ यहाँ तल चाहिँ। तलको बाटो पुरा हुस्सु छ, माथि यस्तो छ। अब भने पेल्काचौर मैदान आइयो कि यहाँ के रहेछ, समाज घर रहेछ क्या यहाँ। ओ आछु छु यो यतातिरको ठाउँ चाहिँ मैदान, पेल्काचौर अनि गैरीसोरा भन्ने ठाउँहरू छ है। एकदम प्रसिद्ध ठाउँ हो लुम्बिनी सिसाङ्ग जिल्लाको पर्यटकीय क्षेत्र पेल्काचौर मैदान। स्कुल आइयो। ल है, यहाँसम्म रहेछ ल बाटो पिच। यहाँबाट तल चाहिँ खतरा र खुत्रुक रहेछ है। अब कच्ची बाटो लाग्यो। आया बाटो खतरा छ, बाटो खतरा छ, भिडियो पनि खतरा छ यहाँ। ल है, ल है, ल है गुरुजी राम्रोसित चलाउने। ल पेल्काचौर, welcome to पेल्काचौर है। अब यो welcome to पेल्काचौर। ए हुन्छ हुन्छ, ल धन्यवाद। ल है यहाँ सरकारी अफिस, हुलक कार्यालयको अफिस पनि रहेछ यहाँ। ए अर्को हिमा नदी ट्याङ्कीहरू पनि रहेछ। ल पेल्काचौर मैदानको बजार चाहिँ नरहेछ रोड, हामी चाहिँ माथिल्लो बाटो आइयो। अहिले भने यता यी अगाडि बाटोमा चाहिँ बाँदर आएर होला यो बुवाले पुरै ढुङ्गा हानिराख्नु भएको छ के हो सायद। ओ बुवा बाँदर आएछ? ए कुकुर रहेछ। घरको मालिकलाई पछ्याएर होला उहाँले चाहिँ त्यसरी ढुङ्गा हान्नुभएको। हामी मैदानबाट तल लाग्यो है। म प्रेम तर ल यो दुईवटा बाटो रहेछ, हामी तल्लो बाटो लाग्यौँ। हाम्रो यात्रा चाहिँ अब गुमार्दीसम्म हुनेछ। यताको बाटो पुरै अफरोड यस्तो छ है। यता पनि सुन्तला बारी भएछ। यहाँ पेल्काचौर स्वास्थ्य चौकी, यहाँ एम्बुलेन्स पनि रहेछ, स्वास्थ्य चौकी पेल्काचौरको। अब हामी पेल्काचौर स्वास्थ्य चौकीबाट मुनि लाग्यौँ। अब यताको एकदमै प्रसिद्ध ठाउँ सिम्ले, सिम्ले हुँदै हामी गुमार्दी झर्नेछौँ। यहाँ लास्ट चिसो छ है। यहाँ यस्तो खतरा खतरा भिड छ यहाँ। यो के हो सिम, हामीले जमानामा चाहिँ सिम्ले भिड, बगरे भिड भन्थ्यौँ, बगरे भिड छ। मेरो चाहिँ पुरै नाक टालिएर चाहिँ पुरै गुन्जयमान भएको छ म भित्र नै।
बाइकमा आएको साह्रै चिसो भयो, खुट्टा जाम भयो जस्तो भयो। यसो अलिकति एकछिन हिँड्न पर्यो। बाटो पनि यस्तै छ। भाइ चाहिँ पछाडिबाट आउँदैछ है। पोखराबाट हिँडेको साह्रै जाडो। हो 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 हो। जङ्गल आइयो, जङ्गल। बाटो ठिकै छ, जङ्गलै जङ्गल। बाटोको अवस्था यो छ। हाम्रोतिर चाहिँ पुरै पिच भएको भएर हो कि के हो कुन्नि, मलाई चाहिँ यताको बाटो चाहिँ अलि अप्ठ्यारो लागिरह। भिडियो अलि लामै हुने भयो। ए म पो होइन भन नि। ओहो बाटो त लास्टै उकालो रहेछ नि, ओह्रालो हो। ल बिस्तारै बिस्तारै गुरुजी। कहिले उकालो कहिले ओह्रालो बाटो, के गर्नु यस्तै छ हाम्रो नेपालको भूगोल अनुसारको बाटो। फेरि ओह्रालो झरेसी हुस्सु लाउन थाली भ्यायो। हुस्सुले गर्दाखेरि केही नदेखिने भयो। के प्रतीक्षालय होला। ल सिम्ले नासर, सिम्ले गाउँ आइयो। माथि कोइम्बो रहेछ। दामी कोइम्बो छ है माथि, कोइम्बो घर। अब यता चाहिँ पुरा चिसो छ, चिप्लो चिप्लो बाटो रहेछ। बाटो साँघुरो रहेछ, शीत पनि रहेछ, लास्टै अप्ठ्यारो लाग्यो है बाटो। अनि सिम्ले यो गुमार्दी जाने बाटो। तेरिका म चाहिँ बिच बिचमा चाहिँ भिडियो बनाउनै सकिनँ। यो बाटो सबै देखाउने भनेको पारी पारी भने यो पारी चाहिँ पुरै भिरै भिड छ, सिम्ले भिर। हामी ऊ बेला पनि सिम्ले भिर भनेर चाहिँ चिन्थ्यौँ। ल यो चाहिँ सोलिङ गरेको ढुङ्गा सोलिङको बाटो आयो। तेरिका ल यता कोदो टिपिसकेको रहेछ। चिटिक्कको घर, गाउँले घर एकदम दामी देखिएछ। ए यहाँ सिम्ले गुमार्दी पोखरा। ओहो बस पनि आउँदो रहेछ यहाँ, नगर बस, पोखरा अनि सिटी बस। पोतलो चाहिँ नगरपालिका। ल है यो ल अब यहाँ चाहिँ अलिकति यो रहेछ है। त्यहाँसम्म चाहिँ माइक्रो पनि आएर रहेछ। बाटो चाहिँ के भन्ने, बाटो भिडियो हेर्दा त राम्रै देखिएछ होला, तर यहाँ बाटो भने पुरै खतरा है खतरा। यो लिक छुट्यो भने चाहिँ पुरै पल्टियो। बाटो चाहिँ पुरै साँघुरो रहेछ। अप्ठ्यारो ठाउँमा चाहिँ यत्तिको चाहिँ भएको रहेछ। ल सिम्ले गाउँको घरहरू पनि देखियो। अब यहाँबाट फेरि ओह्रालो टेरिका। घाम चाहिँ घमाइलो लगाइरह। पारीको सिम्लेको भिड खतरा ह भिड। तेरिका।
ओइ चकै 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 भइरह। ठुलो सिमलको रुख। आवाज चाहिँ कस्तो आइरह कुनै, मास्क लाछु, चिसो भए रुगा लाहा। यहाँ चाहिँ भलिबल ग्राउन्ड रहेछ, तल स्कुल रहेछ। ल यहाँ प्रतीक्षालय। भिडियो अलि लामो छ, मिलाएर हेर्नु होला। भिडियो हेर्ने सबैजनालाई फेरि हार्दिक स्वागत छ। अहिले हामी स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 12 यो सिम्लेबाट झर्दैछौँ। पेल्काचौर सिम्ले हुँदै तल गुमार्दी जाँदैछौँ। यता गुमार्दी जाने बाटोको अवस्था देखाउँदैछौँ। यहाँबाट भने बाटो अलि ठिकै ठिकै रहेछ। फेरि यता सिम्ले र मन्तरेको बाटो भने ठिक रहेछ, डोजर चलाएर रहेछ, बाटोसम्म छ यता बाटो। नौलो बाटो भएर पनि होला हामीलाई अप्ठ्यारो पनि भएको छ। जङ्गलमा कटुसको रुख एकदम कटुसै कटुस छ है। बाटो अप्ठ्यारो अप्ठ्यारो भए पनि ठिकै ठिकै छ। बाटोको विषयमा चाहिँ बाटो ठिकै ठिकै छ। अब जे छ त्यही बोलेको हो। अब सम्बन्धित व्यक्तिहरूले चाहिँ यो बाटो न ल है गुमार्दी सालघारी आयो, सालघारीको बाटो। बाटो कच्याक कुचुक छ। यहाँ चाहिँ टक्क लाएर स्कुल रहेछ, ठक्कै स्कुल रहेछ यहाँ, भलिबल ग्राउन्ड। ल है ल बाटो कन्फ्युज है यहाँ बाटो। गाउँको बाटोमा पनि हराउने भयो त। बाटो अब भने गुमार्दी आइपुग्यो। ल गाउँ आइपुग्यो है, गाउँ ठ्याक्क गाउँ आइपुग्यो। गुमार्दी गाउँ, घरहरू आयो। गुमार्दी गाउँ आयो। यहाँ भलिबल ग्राउन्ड पनि रहेछ यहाँ। अब हाम्रो डेस्टिनेसन आइयो गुमार्दी गाउँको ताजा अवस्था यो छ। घमाइलो घाम, सानो भलिबल ग्राउन्ड, भाइहरू खेल्ने। चौतारा आइयो। ल है यहाँ घरहरू, गुमार्दीको घरहरू। बाटो चाहिँ ठिक छ,